गाइज हेर्नुहोस् त, उताबाट पानी आइसक्यो है, कस्तो मजाले पानी आइरहेको यो बिच बिचमा हेर्न, सेरा सेरा के पुरा ठक्क। मुखमै रहेछ, हरामी रहेछ कि त्यो पनि।
सबभन्दा एग्रेसिभ त्यो हो नि त अनि।
उसले खोज्न। कति बेला बनाइक्यौ? ल हेर्नु न गाइस, कस्तो दामी छ नोटबुकमा।
Hello guys, good morning everyone, welcome to our new video. सबैजना आरामै सन्चै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै नै छौँ भनौँ। अहिले चाहिँ बिहानको 9 बज्न लागिसक्यो। अब चाहिँ हामी हिँड्न लागेको गाइजहरू। म चाहिँ अहिले 9 बजिसक्यो, बुढालाई चाहिँ बिहान 8 बजीदेखि उठाइरहेको है, उठाउँदा उठाउँदा 9 बजिसकेछ। अनि अब ढिलो भइसक्यो, बल्ल बल्ल तानेर बल्ल बल्ल यहाँ ऊ जुत्ता लान लाग्नु भयो बल्ल गाइजहरू।
Good morning guys, good morning guys. राति त्यही भएर यस्तो अबेलासम्म सुतौँ कि भन्ने सोच हो मेरो, तर सुत्नै पाइएन गाइज।
अनि खाली गराउनु पर्छ, बरु दुधै निकाल्न छिटो हुन्छ होला। 2 घन्टा चाहिँ म बोल्न पर्छ कि बिहान उठेर, त्यहाँदेखि तान्न पर्छ पुरै ब्ल्याङ्केट स्ल्याङ्केट फल्दिएर तानेर बल्ल उठ्छन्, नत्र उठ्दैन। फेरि म सुत्ने पनि साह्रो त्यहाँ खर्काएर बसेको अन्त गाइजहरू।
ओके गाइज, फाइनली म पनि रेडी भइसकेँ। सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा, नयाँ दिनमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु र रेडी भएर फ्रेस भएर अब आजको दिनको काम पनि र भिडियो भ्लग सबै सुरु भइसक्यो गाइज। अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजनाले। Let's go.
ल म पनि अब चाहिँ काम साम छोडेर यतै भ्लगतिर सुरु गरौँ कि जस्तो लाग्छ गाइजहरू। ल गाइजहरू, हामी चाहिँ 9 बजिसक्यो, अब अफिस जानको लागि म छोडिदिनु भनेर बल्ल बल्ल फकाएर बल्ल निस्किनु लाग्छ। ल फाइनल्ली गाइज, अब चाहिँ म भिडियोमा देख्न पाउन्न, म चाहिँ मेरो कामतिर जान्छु। बुढाले बनाउनु होला, सबैले साथ सपोर्ट दिनु होला। हामी चाहिँ ठ्याक्कै बिरोटे चोक आयौँ। बिरोटे चोकभन्दा माथि हिमाली टोल। यो हिमाली टोलको अहिले बिहानको 9 बजेको भिडहरू हेर्न सक्नुहुन्छ गाइजहरू। कसै गाडीहरू हिँडिरहेको छैन बिहानको बेला भएर होला। फोटो गाइजहरू, अहिले चाहिँ उता नयाँ लेखनाथतिर सरे। अहिले चाहिँ यो ठ्याक्क मुस्ताङ चोक बिहान।
ल गाइज हेर्नुहोस् त, उताबाट पानी आइसक्यो है, कस्तो मजाले पानी आइरहेको यो बिच बिचमा हेर्न, सेरा सेरा के पुरा ठक्क धर्का परे जस्तो के पानीको। हौ उता बिचमा चाहिँ पानी परिरहेको छैन होइन, हरियाली। पोखराको मौसम चाहिँ यस्तो भइसक्यो अहिले फेरि। लगभग हजुरको 11:30 बजेको मौसम हो यो चाहिँ होइन। माथितिर माथितिर चाहिँ घाम लागिरह, यता चाहिँ मस्त पानी परिरहेको कि, भर्खरै त्यहाँ माथि घाम लागिरहेको थियो कि। आमा यो हो नि बल्ल मौसम त कुलको, यस्तो गर्मीको बेलामा पनि है। म चाहिँ अहिले अब सर मार्केट गर्दै हिँडिरहेको छु होइन। सामान पनि अघि एक झोला यति यतिसम्म थियो, अहिले चाहिँ यति छ अब है। यहाँ अब अलिकति यहाँ दुइटा बोका छ, यहाँ अब यति छ। लगभग सामान नि भ्याइसक्यो। हजुर है। कुल कुल मौसमको साथमा पानी चाहिँ आइसक्यो कि, यतै आइसक्यो पानी चाहिँ ऊ मजाले। सो अलराइट गाइज, अहिले चाहिँ म घरमा आइपुगेँ। घरमा आएर अब खानासाना खानु पऱ्यो होइन, मार्केट सार्केट भ्याएर। बाहिरको माहौल चाहिँ मस्त पानी परिरहेको होइन। आएको त दिनै छैन गाइज, हरेक दिन पानी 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 आएको आएको छ। जे जस्तो भयो भने मौसम चाहिँ शीतलो भइरहेको होइन। पानी आउन एकतिरबाट ठिक पनि हो र अर्कोतिरबाट बेठिक नै हो। फेरि काम गर्ने मान्छेलाई, बाहिर बाहिर काम गर्ने मान्छेलाई धेरै गाह्रो हुन्छ नि त होइन। मेरो बिरुवाहरू दामी भइरहेको अहिले चाहिँ। त्यता यता पनि हल्का फुल्का छ।
मछलीहरूले के गरिरह फेरि मस्त बसिरह। बच्चाहरू हेर्नु कति धेरै छ कि गाइस, बच्चा डेन्जर धेरै बच्चा पारेको, बच्चा पार्ने फेरि यही हो मोली। के रहेछ तरकारी, आलु, दुईवटा खुर्सानी। खानामा चाहिँ आज यो चाहिँ करेला र आलुको तरकारी, यो टमाटर के के मिसाएर मिक्स चटनी, यहाँ चाहिँ दाल होइन। सो अब काममा जानु लाग्यो कम्पनीतिर। के कस्तो हुन्छ आजको दिन चाहिँ त्यस्तै त्यस्तै झुन्ड भइरहेको गाइस। आजको दिन त्यति साह्रै मजाको भइरहेको छैन। मस्त एकछिन खाना खाएर मस्त निदाइएछ आनन्द। भर्खरै उठेर फ्रेस फ्रेस नै भयो, मुखसुख धोएर। अब आजको दिन चाहिँ कस्तो भइरहेको, आज पानी परिरहेको, बाहिरतिरको माहौलहरू मैले हजुरहरूलाई देखाइराख्न पाएको छैन। पानी परेको हुँदा कहीँ निस्किनै पाएन कि, मेन भनेको त्यही नै। रकेट सैँती कहाँ गयो? ए यो
एउटा दिएको थिएँ, एउटा सक्यो त्यसले चाहिँ।
भेट्टाउनु नआएको भ्याइदिएँ छ र अझै मुखमै रहेछ, ए हरामी रहेछ कि त्यो पनि।
सबभन्दा एग्रेसिभ त्यो हो नि त अनि।
उसले खोज्न।
ऊ गयो।
फाइनली म चाहिँ घरमा आइपुगेँ। अभिषेक खै आऊ त। क्या रे शैली?
I'm playing game. Doing.
Light बाल त, लाइट बाल त।
Area.
ल कति बेला बनाइदियौ?
स्कुलमा बनाएको।
ल हेर्नु न गाइस, कस्तो दामी छ नोटबुकमा। यो चाहिँ हाम्रो अभिषेक है, अभिषेकको युट्युब च्यानल पनि छ अभिषेक आर्ट्स भनेर, सबैजनाले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ अभिषेकले कस्तो कस्तो ड्रइङ बनायो भनेर। वा दामी छैन त नि, दामी छ। ल यहाँ आउन तिमी कहाँ हो अनि? जति बेला नि ग्यामे यसको मोबाइल त मैले त्यो मोबाइल यहाँले जति बेला नि त मोबाइल फेरि।
सरी सरी,
ल हेर्नु त यसलाई
हेर्दैन का।
भनेको नमान्ने तैँले? हँ त्यो मोबाइल यहाँ ल्याऊ छिटो छिटो छिटो।
दिन्छु ए।
मैले फेरि भोलिदेखि छुन दिन्न, फेरि आज छुइछ नि फेरि। जति बेला पनि मोबाइल चलाएको, स्कुलबाट आउन पाएन। अरू केही काम छैन तिम्रो? होमवर्क गरी गरिनौ?
होमवर्क छैन।
कति बेला होमवर्क छैन अरे? होमवर्क दिएनन् आज टिचरले?
आज धेरै प्रोग्राम थियो।
के प्रोग्राम हो?
त्यही प्र्याक्टिसहरू बुकहरूको।
धेरै मात्ने होइन कि मैले भनिराखु। जति बेला नि हेर्न गयो यो मोबाइल भनेपछि मोबाइलको किरा, मोबाइल नभए त हुँदै नहुने उसलाई त। जे गर्दा नि मोबाइलै चाहियो। यता गयो भने मोबाइल, उता गयो भने मोबाइल। यो मोबाइललाई मैले कहाँ राखिदिन्छु नि मलाई मात्रै थाहा हुन्छ। यसले मोबाइलै पाउन्न। तैँले अब अरू नै केही गरेर बस त्यहाँ। यस्तै अर्को ड्रइङ पनि बनाए फेरि, बुझिस् नि? यता हेर मलाई। मान्छे नि काले ढ्याउसे भएर यो केटाकेटीको हरकत देख्दा नि यार। अहिले चाहिँ म फेरि रत्नचोक पुगेर आएको है, सामान छोडेर दाइकोमा जाँदैछु, यहाँ आकाश दाइकोमा।